वचनलाई सुन्नेछौँ। अनि आदरणीय पास्टर रञ्जित दाजुलाई हामी सबैजनाले जोरजारको साथमा हामी ताली बजाएर यो समयमा उहाँलाई हामी स्वागत गर्नेछौँ। र म यो समय आदरणीय दाजुलाई दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। जो अहिले लाइभ सङ्गतिमा जुममा हुनुहुन्छ अनि कतिजनाले लाइभ फेसबुकबाट पनि हेर्दै हुनुहुन्छ, अनि फेसबुकबाट हेर्नुहुने सम्पूर्ण प्रभुका छोराछोरीलाई पनि जय मसीह। साथसाथै युट्युबमा पनि केही समय पछाडि तपाईँले यो प्रवचन हेर्नुहुनेछ, तपाईँहरूलाई पनि जय मसीह। र आज मलाई यसरी वचन बोल्ने मौका दिनुभएको लागि हाम्रा युथ भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र आज हामी वचन हेर्नेछौँ र वचन मनन गर्नेछौँ र जो वचन हामी सुन्छौँ आज, त्यो सुन्दै गर्दाखेरिमा हामी युथहरू विशेष गरी हामीले सोचौँ, विचार गरौँ र आउने दिनहरूको लागि हामीले के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ आज वचनबाट हामीले ल्याउँ भन्ने म चाहन्छु है। र यसको निम्ति म तपाईँहरू सबैजनालाई आजको वचनमा एकदम उत्साहित ढङ्गबाट सुन्नलाई तयार हुनुहोस् भन्न चाहन्छु। यदि कतिजना यहाँ अहिले तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ भने कतिजनालाई तपाईँले देख्नु भएको छैन, जो चाहिँ अफलाइन हुनुहुन्छ, अफलाइन भिडियो चाहिँ फेसबुकमा पनि देखिँदैन। र जतिजना देखिँदै हुनुहुन्छ, तपाईँहरू उत्साहित हुनुहुन्छ भन्ने मलाई लाग्छ। र जतिजना देखिनु भएको छैन, मलाई थाहा छैन तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ। कतिजना मान्छेहरू चाहिँ अफलाइन बसेपछि निदाउने होइन, अनि विभिन्न काममा बिजी हुने पनि हुन्छ। तर आशा गर्छु तपाईँहरू आफ्नो समस्याको कारणले गर्दाखेरिमा अफलाइन हुनुहुन्छ होला, तर निदाउनु चाहिँ ननिदाउनु होला भन्न चाहन्छु है। बरु निदाउनै हो भनेदेखिलाई बरु जोइनै नगरेको राम्रो, किन डाटा सक्नु र होइन। तर यदि राम्रो सुन्नको लागि तयार हुनुहुन्छ भने एकदम आफैलाई तयार गर्नुहोस्। र आजको वचन हामी युथहरूको विषयमा साँच्चै नै अब मिल्दोजुल्दो वचन नै मैले ल्याएको छु जस्तो मलाई लाग्छ। युथहरूलाई एकदम सुहाउने वचन। हुन त मैले युथको विषयमा यो जब सङ्गतिको विषयमा मेरो प्रवचन छ भन्ने कुरा मैले थाहा गरेँ, तबदेखि चाहिँ मैले भिन्न भिन्न विषयहरू मैले छनौट गरिरहेको थिएँ, यो बोलौँ कि त्यो बोलौँ, घरिघरि म बहिनीसँग पनि कुरा गरिरहेको थिएँ कुन चाहिँ ठिक हुन्छ होला भनेर। लास्टमा हिजो मात्रै मैले तयार गरेँ, जो मैले पहिले नै तयार गरेको कुरालाई अझै फरक ढङ्गबाट मैले विशेष युथहरूको लागि भनेर मैले तयार गरेको छु। जुन विषय मैले तयार गरेको छु त्यो एकदम सायद मैले हरेक दिन सिकाएँ भने पनि त्यो यदि मैले अध्ययन गरेर त्यो बुँदाहरू पोइन्टहरू बनाएँ भने चाहिँ म एक महिनासम्म सिकाउन सक्छु जस्तो मलाई लाग्छ। धेरै नै बुँदाहरू बन्न सक्छ। तर पनि आज तपाईँहरूलाई म साधारण रूपमा छोटकरीमा सिकाउने कोसिस म गर्नेछु। र अब म तपाईँलाई स्क्रिन सेयर गरेर म तपाईँलाई देखाउन चाहन्छु आजको विषय, र तपाईँले आजको विषय के हो भनेर आफैले भन्नुहोला है त। I think तपाईँले देख्दै हुनुहुन्छ आजको विषय कस्तो लाग्यो तपाईँलाई यो हेर्दै गर्दाखेरिमा?
दौडको विषयमा।
सानोबाट देखिँदै पनि छ होला। ओके, आजको विषय रहेको छ, आजको हाम्रो विषय रहेको छ आत्मिक दौड। आत्मिक दौडको विषयमा, स्पिरिचुअल रेसको बारेमा हामी आज वचन सुन्नेछौँ है। हामीलाई दौडिन मनपर्छ, युथहरूलाई दौडिन मनपर्छ, तर पनि हामी दौडिन मन परे तापनि हामीले सायदै सठिक ढङ्गले कतिपय ठाउँमा हामी दौडेका छैनौँ होला। अनि हाम्रो दौडाइ पनि इनाम प्राप्त गर्ने किसिमले दौडेको छैन होला शारीरिक रूपमा। हो, हामी एथलेटिक्समा भाग लिएर ठुलो इनाम पाउनको लागि कुदेका पनि छैनौँ, सायद कुद्दैनौँ पनि होला। तर पनि आज हामीले चाहिँ यो शारीरिक दौड अनि यो सांसारिक दौडको कुरा गर्ने छैनौँ, तर केही हदसम्म वचनले पनि हामीलाई केही कुरा बताएको छ, त्यो कुरा चाहिँ हेर्नेछौँ। तर विशेष गरी हामी आत्मिक दौडकै विषयमा आज हामी कुरा गर्नेछौँ, बातचित गर्नेछौँ। र अब म अगाडि बढाउन चाहन्छु, आत्मिक दौड भनेको के हो त?
आत्मिक दौड भनेको विश्वास र आज्ञाकारिताको जीवन हो। आत्मिक दौड भनेको विश्वास र आज्ञाकारिताको जीवन हो। पाप र संसारबाट विश्वासमा ख्रिस्टमा फर्कनु अथवा येशूलाई पछ्याउनु भनेको अन्तिम पोस्ट अथवा अन्त्य होइन, तर सुरुवात मात्र हो। यानि कि यसको अर्थ आफ्नो पापबाट पश्चाताप र येशूलाई विश्वास गरी निरन्तर येशूलाई पछ्याउनु नै आत्मिक दौड हो। मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो। आत्मिक दौड भनेको चाहिँ येशूलाई विश्वास गरिसकेपछि येशूलाई पछ्याउने जुन अवस्था छ त्यही नै हो आत्मिक दौड। हामी आत्मिक दौड भन्ने बित्तिकै चाहिँ हामी चाहिँ एकदम कुद्ने होइन, होइन, त्यो कुद्ने कुरा होइन। तर हामीले फेरि अब जहिले पनि अब फेरि हामीले आत्मिक रूपमा त अब के भन्छ, हामी त येशूको पछाडि कुदे जस्तो त लाग्दैन भन्ने पनि लाग्न सक्छ। अनि बाइबलमा हिँड्ने कुरा पनि गरेको छ, कुद्ने कुरा पनि गरेको छ, दौडको कुरा पनि गरेको छ। र आज हामी यो दौड भन्ने शब्दलाई लिएर नै हामी आत्मिक यात्राकै विषयमा हामी हेर्नेछौँ। र आत्मिक दौड भनेको चाहिँ तपाईँले यो बुझ्नुहोस्, येशूलाई जब हामीले विश्वास गर्यौँ, विश्वास गरिसके पछाडि हामीले जो येशूलाई पछ्याउन सुरु गरेका छौँ त्यो नै हो। अब यो आत्मिक दौडमा हामीले हेर्दै गर्दाखेरिमा एउटा खण्ड हामी पढ्नेछौँ। यो खण्डमा दौडको बारेमा बाइबलमा के लेखेको छ त? पहिलो कोरिन्थी 9:24 देखि 27 सम्म म पढ्न चाहन्छु। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दौडिदिन। हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु। नत्र त अरूलाई प्रचार गरेपछि म आफैलाई अयोग्य ठहरिनेछु। म आफै चाहिँ अयोग्य ठहरिनेछु। यो वचन अनुसार हामीले यो वचनमा प्राय हेर्दाखेरिमा चाहिँ सांसारिक दौडको कुरा ज्यादा गरेको अनि त्यहाँदेखि आत्मिक दौडको बारेमा अलिक केही कुरा त्यो शब्दहरू चाहिँ हामी त्यस्तो पाउँछौँ। तर हुन त हाम्रो आत्मिक दौडकै विषयमा यहाँनिर चाहिँ बताइएको, ताकि हामीले मजाले बुझ्न सकौँ भनेर चाहिँ यहाँनिर हामी पाउँछौँ। भनेपछि अब हेर्नुहोस् है, यहाँनिर आत्मिक दौडको विषयमा अथवा दौडको विषयमा के के लेखेको छ त हामी अहिले बुँदागत रूपमा हेर्नेछौँ। यहाँनिर यही भएको कुरालाई म सरस्वती भन्नेछु, धेरै व्याख्या गर्ने छुइनँ। पहिलो कोरिन्थी 9:24 देखि 27 अनुसार दौडको बारेमा के थाहा गर्न सकिन्छ भने दौडमा धेरैजना दगुर्छन् तर इनाम केहीले मात्र पाउँछन्। धेरैजना दगुर्छन् तर केहीले मात्र इनाम पाउँछन्। इनाम प्राप्त गर्ने किसिमले दौडिनुपर्छ। हामीले यदि दौडिने हो भनेदेखिलाई हामीले इनाम प्राप्त गर्ने किसिमले दौडिनु पर्यो है। दौडिने त दौडिने होइन, इनाम पाउने चाहिँ हाम्रो क्षमतै नहुने तरिकाले अथवा ए म दौडिन्छु मात्रै भनेर दौडिनु भन्दा पनि इनाम प्राप्त गर्ने किसिमले दौडिनुपर्छ। अहिले हामीले पढे अनुसार बुझ्न सक्छौँ है। खेलमा भाग लिने खेलाडी आत्मसंयमी हुनुपर्छ। खेलमा भाग लिने खेलाडी चाहिँ आत्मसंयमी हुनुपर्छ, यानि कि आफैलाई आफैमा सेल्फ कन्ट्रोल हुनुपर्छ, आफैले आफैलाई कन्ट्रोल गर्ने पनि हुनुपर्छ। किनभने खेलाडीहरूले आफ्नो इच्छा बमोजिम मात्रै आफ्नै तरिकामा गर्नु सक्दैन, नियम हुन्छ है। यसकारण त्यो नियम अनुसार चल्नुपर्छ, आफूलाई कन्ट्रोल गर्नुपर्छ। अर्को बुँदा हामीले बुझ्न सक्छौँ, लक्ष्य राखेर दौडिनुपर्छ। जथाभावी है, लक्ष्य छैन त्यत्तिकै दौडिँदैछु, कहाँ दौडिँदैछु थाहा नै छैन, कहाँ गएको हो त्यो थाहा नै छैन, किन दौडिँदैछु त्यो थाहा नै छैन, कहाँसम्म पुग्नको लागि दौडिँदैछु त्यो थाहा नै छैन। तर हामीले यहाँ देख्छौँ लक्ष्य राखेर दौडिनुपर्छ। हावामा मुक्का हाने जस्तो जथाभावी होइन। अब हावामा मुक्का हान्नु भनेको के हो भन्नुहोस् त? पग्ला हुनु हो नि होइन। कसैले यस्तो गर्छ भने होइन, म हान्दिनँ हान्दिनँ भनेर यस्तो गर्दै यस्तो गर्दै हिँड्छ भने विचार गर्नुहोस् त, बाटोमा त्यस्तो गर्ने मान्छे पनि कहिलेकाहीँ भेटिन्छ। त्यस्तो मान्छेलाई के भन्ने हो? लक्ष्य नराखिकन दौडिने मान्छेहरू चाहिँ हावामा मुक्का हान्ने जस्तो। यसकारण लक्ष्य राखेर दौडिनुपर्छ। शरीरलाई कठोरता साथ सधाउनु र वशमा राख्नुपर्छ।
यो चाहिँ एउटा तालिम भन्न सक्छौँ हामी यसलाई चाहिँ। कठोरता साथ सधाउनु र आफैलाई बसमा राख्नु, यानि कि यो के हो भन्दाखेरिमा शरीरलाई कठोरता साथ अब विजेता हुनको लागि, सफल बन्नको लागि, इनाम पाउनको लागि गर्ने परिश्रम हो। अनि त्यो चाहिँ एक दिन कुदेर मात्रै हुँदैन, निरन्तर कुदिराख्नुपर्छ। यदि हामीले यहाँ तपाईँले पिक्चर हेर्दै हुनुहुन्छ, कुद्दै गरेको मान्छे होइन, यो मान्छेले जित्नको लागि चाहिँ नि त्यो एक दिन मात्रै कुद्ने मान्छे होइन यो मान्छे। यो मान्छे चाहिँ हरेक दिन कुद्ने, आफैलाई सधाउने मान्छे हो। अनि यस्तो मान्छेहरूले चाहिँ जित्छ। अर्को बुँदा हामी यो पाउँछौँ, आफूलाई योग्य ठहराउनु पर्छ है। दौड प्रतियोगितामा भाग लिनु, दौडमा भाग लिनुको लागि चाहिँ जो पाए त्यही म आज भाग लिन्छु है। दौड प्रतियोगिता पनि धेरै प्रकारको हुन्छ नि, स्कुलमा हुने हुन्छ, 5 कक्षासम्म हुने, 10 कक्षासम्म हुने होइन, त्यसै गरी कलेजको हुन्छ, डिस्ट्रिक्ट लेभलको हुन्छ होइन, स्टेट लेभलको हुन्छ होइन, अनि त्यहाँदेखि राष्ट्रिय लेभलको हुन्छ, त्यसै गरी अन्तर्राष्ट्रिय लेभलको हुन्छ। त्यसमा हरेक अवस्थामा त्यो गेममा चाहिँ भाग लिनको लागि नि आफैलाई योग्य ठहराउनुपर्छ। अर्को चाहिँ नियम बमोजिम दौडिनुपर्छ। नियम बमोजिम, म चाहिँ जता पाएँ त्यतै दौडेर हुँदैन, तर नियम बमोजिम दौडिनुपर्छ। र अर्को कुरा चाहिँ आफूलाई अरूभन्दा उत्कृष्ट बनाउनुपर्छ, अरूभन्दा असल बनाउनुपर्छ, अरूभन्दा चाहिँ राम्रो बनाउनुपर्छ। यो चाहिँ हामीले शारीरिक दौड प्लस आत्मिक दौडको विषयमा यहाँबाट के कुरा लिन सक्छौँ, तपाईँले आफैले विचार गर्नुहोला, आफैले लिनुहोला के कुरा लिने है त। यहाँनिर यो चाहिँ मैले मेरो कुरा राखेको होइन, पहिलो कोरिन्थी 9:24-27 अनुसार हामीले लिएको। अब हेर्नुहोस्, तपाईँलाई प्रश्न छ है, प्रश्नको उत्तर दिनुहोला। के तपाईँ आत्मिक दौड पुरा गर्न चाहनुहुन्छ? प्रश्न, के तपाईँ आत्मिक दौड पुरा गर्न चाहनुहुन्छ? कसले चाहनुहुन्छ? हात उठाउनुहोस् त। आत्मिक दौड पुरा गर्न चाहनेहरू हामी सबैले चाहन्छौँ होइन, प्रत्येकले नै चाहन्छौँ। हामी सबैजना नै आफ्नो आत्मिक दौड पुरा गर्न चाहन्छौँ। आत्मिक दौड पुरा गर्न सजिलो भने छैन, मूल्य चुकाउनु पर्छ। सजिलो छैन, मूल्य चुकाउनु पर्छ, त्यत्तिकै हुँदैन, गाह्रो छ। आत्मिक दौड पुरा गर्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ म बुँदागत रूपमा तपाईँहरूको माझमा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हो, आत्मिक दौड पुरा गर्न के गर्नुपर्छ भन्दाखेरिमा आफूलाई इन्कार गर्नुपर्छ र आफ्नो क्रुस उठाएर येशूको पछि लाग्नुपर्छ। आत्मिक दौड भनेको अगाडि नै मैले भनिसकेको छु, येशूलाई पछ्याउनु नै आत्मिक दौड हो। येशूलाई निरन्तर पछ्याउनु, अन्तिम साससम्म पछ्याउनु, जीवनभरि पछ्याउनु नै आत्मिक दौड हो। र आफूलाई इन्कार गर्नुपर्छ र आफ्नो क्रुस उठाएर येशूको पछि लाग्नुपर्छ। अनि हामी आफ्नो दौडलाई पुरा गर्न सक्छौँ, आत्मिक दौड पुरा गर्न सक्छौँ। मत्ती 16:24 येशूले भन्नुभएको छ, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। म आफ्नै तरिकामा आत्मिक दौड पुरा गर्न सक्दिनँ, मेरो आफ्नै इच्छामा, मेरो तरिकामा म यस आत्मिक दौड पुरा गर्न सक्दिनँ, तर मेरो इच्छा होइन तर उहाँको इच्छा, मेरो कुरा होइन तर उहाँको कुरा, यानि कि मैले आफैलाई इन्कार गर्नुपर्छ, आफ्नो कुरालाई इन्कार गर्नुपर्छ, येशूको कुरालाई मानिलिनुपर्छ र मैले चाहिँ आफ्नो क्रुस उठाएर चाहिँ येशूको पछि हिँड्नुपर्छ र म आत्मिक दौड पुरा गर्न सक्छु। दोस्रो कुरा, आत्मिक दौड पुरा गर्न के गर्नुपर्छ? अर्को कुरा चाहिँ हो, पापलाई पन्छाएर धैर्य साथ दौडिनुपर्छ। पापलाई चाहिँ के गर्नुपर्छ? पन्छ्याउनुपर्छ। हे आत्मिक दौड चाहिँ पुरा गर्न चाहन्छु, पाप पनि आफै बोक्यो है, यो पाप हो भन्ने कुरा थाहा भएपछि पापलाई चाहिँ घृणा गर्नुपर्ने, हटाउनु पर्ने, पन्छाउनु पर्ने, तर पापलाई चाहिँ आफैले बोकेर यो चाहिँ यतिले पुग्छ मलाई, यति भयो भने हुन्छ, यो चाहिँ बोक्छु भनेर त्यो प्रकारले चाहिँ हामीले चाहिँ हिँड्नु हुँदैन। हिब्रू 12:1 भन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छाएर हाम्रा सामुने राखिदिएको दौड धैर्य साथ दौडौँ।
पापलाई पन्साएर हाम्रो दौड चाहिँ धैर्य साथ दौडिनुपर्छ, अनि हामी आत्मिक दौड पुरा गर्न सक्छौँ। आमेन। तेस्रो कुरा, आत्मिक दौड पुरा गर्न के गर्नुपर्छ? तेस्रो कुरा चाहिँ छ, येशूलाई हेर्नुपर्छ है, येशूलाई हेर्नुपर्छ। आत्मिक दौड पुरा गर्न चाहिँ हामीले येशूलाई हेर्नुपर्छ। हिब्रू 12:2 यसरी लेखिएको छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। अब हेर्नुहोस् है, यहाँबाट भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरिमा नि, हामीले चाहिँ येशूलाई हेर्नुपर्छ। धेरैचोटि मान्छेहरू आत्मिक दौड पुरा गर्न सक्दैनन्। किन भन्दाखेरिमा मानिसहरूले चाहिँ येशूलाई हेर्दैनन्, तर अन्य मानिसहरूलाई हेर्छन्। फल्ना व्यक्ति, ए फल्ना व्यक्तिले त्यस्तो गरिरहेको छ त, किन त्यस्तो गर्दा हुने रहेछ त, होइन, फल्ना व्यक्तिले यसो गरिरहेको छ, म पनि त्यस्तो गर्छु, उसले गर्दा हुने, मैले गर्दा किन नहुने। मानिसले मानिसलाई हेर्छन् र मानिसले हेर्दा पनि फेरि कतिपयचोटि धेरैचोटि चाहिँ के गर्छन् भन्दाखेरिमा असफल मानिसहरूलाई है, बिग्रेका मानिसहरूलाई, कमजोर मानिसहरूलाई, जो चाहिँ लडाइँमा हारेका मानिसहरूलाई, उनीहरूलाई चाहिँ हेरिराखेको हुन्छ। त्यसरी चाहिँ मानिसलाई होइन हेरेर चाहिँ हामी आफ्नो आत्मिक दौड पुरा गर्न सक्दैनौँ। हामीले आफ्नो आत्मिक दौड पुरा गर्नको लागि चाहिँ येशूलाई हेर्न पर्छ। यदि हामी येशूलाई हेरेर उहाँको पछि हामी दगुरिराख्यौँ भने हामी हाम्रो आत्मिक दौडलाई पुरा गर्न सक्छौँ। आत्मिक दौड पुरा गर्न के गर्नुपर्छ? चौथो कुरा चाहिँ छ, लडाइँ लड्नुपर्छ, विश्वासलाई बचाइराख्नुपर्छ र दौड सिद्ध्याउनुपर्छ। दोस्रो तिमोथी 4:7 र 8 यसरी लेखेको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। यहाँ हेर्नुहोस् है, आत्मिक दौड पुरा गर्नको लागि चाहिँ नि सजिलो छैन, लडाइँ लड्नुपर्छ, आत्मिक लडाइँ लड्नुपर्छ। अनि अर्को कुरा चाहिँ विश्वासलाई बचाइराख्नुपर्छ। विश्वासलाई नाश गर्न लाई कोसिस गर्ने अन्धकारको शक्तिले धेरै कोसिस गरिराखेको हुन्छ, हाम्रो विश्वासलाई नाश गर्नलाई कोसिस गरिराखेको हुन्छ। उनीहरूले धेरैलाई प्रयोग गरिराखेको हुन्छ, आफ्नै परिवारका व्यक्तिहरूलाई पनि प्रयोग गरिराखेको हुन्छ। तैँले विश्वास गरेर के भएर है, हाम्रो साथीहरूलाई प्रयोग गरिराखेको हुन्छ, तैँले विश्वास गरेर के भएर। हाम्रो समाजका मान्छेले विभिन्न कुराहरू भनिराखेको हुन्छन् हाम्रो विश्वासलाई नाश गर्नको लागि। प्रियहरू, तर हामीले हाम्रो विश्वासलाई चाहिँ बचाइराख्नुपर्छ। अनि अर्को कुरा, जुन दौड हामीले सुरु गरेका छौँ, स्टार्ट गरेका छौँ येशूलाई विश्वास गरेर, त्यो दौड चाहिँ हामीले सिद्ध्याउनुपर्छ। त्यो दौड सिद्ध्याउनु भनेको चाहिँ दौड सिद्ध्याउनु भनेको चाहिँ बिचैमै भाग्नु होइन, बिचैमै हिँड्दा हिँड्दै पछाडि फर्किनु होइन, तर गन्तव्यसम्म पुग्नु चाहिँ दौड सिद्ध्याउनु हो। यसकारण गन्तव्यसम्म नै हामी चाहिँ दौडिराख्नुपर्छ। यसकारण हामीले यो वचन खण्डबाट हामी यो बुझ्न सक्छौँ, हामीले आत्मिक दौड पुरा गर्नको लागि लडाइँ लड्नुपर्छ। त्यो पनि यहाँनिर वचनमा भनेको छ, उत्तम लडाइँ भनेको छ क्या, उत्तम, बेस्ट, पर्फेक्ट लडाइँ चाहिँ हामीले लड्नुपर्छ। त्यो भनेको विजय। यहाँनिर चाहिँ पावलले त्यो कुरा गरेका छन्। पावलले आफ्नो जीवनको अन्तिम घडीमा उनले चाहिँ यो कुरा भनेका छन्, मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। प्रियहरू, हामीले चाहिँ यो हाम्रो जीवनभरि नै गरिराख्नुपर्छ। पावलको आफ्नो जीवनको अन्तिम भागमा जब उनलाई चाहिँ अब काटेर मारिन्छ, अब म मर्दैछु भन्ने कुरा उनलाई थाहा भयो, त्यो अवस्थामा उनले चाहिँ उनका चेला, उनका सहकर्मीलाई उनले पत्र लेख्दै भन्छन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु। प्रियहरू, हाम्रो जीवन कहिले सकिन्छ, हाम्रो दौड कहिले सकिन्छ, हामीलाई जानकारी छैन, हामीलाई थाहा छैन। हाम्रो अन्त्य कहिले हुन्छ हामीलाई थाहा छैन। सायद आज नै हुनसक्छ, केही वर्षभित्रमा हुनसक्छ, अथवा धेरै लामो उमेरसम्म हामी यहाँ संसारमा रहन सक्छौँ। तर प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले चाहिँ आत्मिक लडन्त लड्नुपर्छ, विश्वासलाई बचाइराख्नुपर्छ र हाम्रो दौड सिद्ध्याउनुपर्छ। मतलब बिचबाटै चाहिँ येशूलाई पछ्याउने कुरा चाहिँ बिचमै हामीले भङ्ग गर्नु हुँदैन। यदि हामीले यो तीनवटा कुरा पुरा गर्यौँ भने पनि हामी चाहिँ हाम्रो आत्मिक दौड पुरा गर्न सक्छौँ। त्यसै गरी आत्मिक दौड पुरा गर्न के गर्नुपर्छ? अर्को कुरा, आत्मिक दौड पुरा गर्न आफ्नो इच्छा होइन तर परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो इच्छा होइन, अघि पनि हामीले हेर्दै थियौँ आफैलाई इन्कार गर्ने कुरा। र अर्को कुरा अब यहाँबाट हामी यो विशेष लिन सक्छौँ, परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्ने। परमेश्वरले मलाई के जिम्मेवारी दिनुभएको छ त्यो मैले पुरा गर्नुपर्छ। यहाँ प्रेरित 20:24 यसरी लेखेको छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ। प्रियहरू, यहाँनिर हामी यो पाउँछौँ कि उनले चाहिँ यो व्यक्त गरिरहेका छन् कि परमेश्वरबाट पाएको सेवकाई, येशूबाट मिलेको सेवकाई उनले चाहिँ पुरा गर्न चाहेका छन्। त्यही व्यक्तिले त पछिबाट भन्दैछ, मैले मेरो दौड पुरा गरेको छु, मेरो दौड सिद्ध्याएको छु, विश्वासलाई बचाइराखेको छु। यसकारण हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हामीले पुरा गर्नपर्छ। यदि हामी उहाँले दिनुभएको आज्ञालाई पुरा गर्दैनौँ, जिम्मेवारी पुरा गर्दैनौँ भनेदेखिलाई चाहिँ हाम्रो आत्मिक दौड चाहिँ बिचमै नाश भएर जान्छ, सकिएर जान्छ, हामी हार्छौँ, बिचमै हाम्रो चाहिँ दौड सकिन्छ अनि हामी चाहिँ गन्तव्यसम्म दौडिराख्नुपर्छ। त्यो क्रममा हामीले चाहिँ येशूले दिनुभएको, परमेश्वरले दिनुभएको जिम्मेवारीहरूलाई हामीले पुरा गर्नुपर्छ। आत्मिक दौड पुरा गर्न के गर्नुपर्छ? छैटौँ कुरा चाहिँ हो, नियम बमोजिम दौडिनुपर्छ। दोस्रो तिमोथी 2:5 यसरी लेखेको छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। यो सांसारिक कुराको लागि भनिराखेको यो वचन हामी पाउँछौँ। प्रियहरू, हामीले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरिमा हामीले पनि आत्मिक दौडमा चाहिँ नियम बमोजिम यानि कि परमेश्वरको वचन अनुसार चाहिँ दौडिनुपर्छ। के हुन्छ र प्रभुले यसो नगर भन्नुभएको छ, म गर्छु, के छ, मेरो जीवन हो, मैले विश्वास गरेको छु, गर्छु, होइन? पिउने कुरा मलाई पिउनु मन लागेको कुरा म पिउँछु, जे पिउँ मेरो इच्छाको कुरा हो, कसैले मलाई बाधा दिनु दरकार छैन। मलाई खानु मन लागेको कुरा म खान्छु, म दौडिन्छु, म विश्वास गर्छु येशूलाई, तर मेरो इच्छा हो, म खान्छु। उत्तम दाजुले भन्नुहुन्थ्यो, एउटा इटरीमा एकजना मान्छे हुनुहुन्थ्यो अरे, सायद अहिले हुनुहुन्छ हुनुहुन्न, म आर्मी ब्याकग्राउन्डको मान्छे। उहाँले भन्नुहुन्थ्यो अरे के, म त प्रभुलाई धन्यवाद दिएर प्रार्थना गरेर खान्छु, एक बोतल भनेपछि एक बोतलको लागि धन्यवाद दियो भने एक बोतलै खान्छु, त्यति भए पुग्छ। उसले चाहिँ जति खाने हो त्यसको लागि प्रभुलाई धन्यवाद दिएर बियर खाने अरे कि, होइन? अब त्यो प्रकारले क्या म चाहिँ आफ्नो इच्छा हामीले गर्नु मिल्दैन प्रियहरू, नियम बमोजिम दौडिनुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ, अनि मात्रै हाम्रो दौड पुरा गर्न सक्छौँ। नत्र भने त होइन, रनिङ गर्दैछ नि, तपाईँले रनिङ एथलेटिक्स त्यो प्रोग्रामहरू हेर्नु भएको छ भने त्यहाँनिर चाहिँ एकदम रनिङ गर्ने मान्छेहरू रनिङ दौडमा भाग लिइरहेछ भने अनि ऊ दौडिँदै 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 एकछिन चाहिँ आराम गर्छु, एकछिन चाहिँ होइन, कहिलेकाहीँ रोडमा पनि गरिराखेको हुन्छ नि होइन दौड प्रतियोगिता, अनि एकछिन चाहिँ म बाइकमा चढ्छु अनि फेरि कुद्छु, ल मलाई लिप्देऊ लिप्देऊ म कुद्छु, यस्तो गरेर कसैले जित्न सक्छ र? सक्दैन नि होइन। नियम बमोजिम दौडिनुपर्छ। यसरी नै आत्मिक रूपमा पनि हामी नियम बमोजिम यानि कि बाइबलको वचन अनुसार चाहिँ हामी दौडिनुपर्छ। अर्को कुरा चाहिँ आत्मिक दौड पुरा गर्न के गर्नुपर्छ भन्दाखेरिमा साँघुरो बाटोमा हिँड्नुपर्छ। सजिलो छैन नि, साँघुरो बाटोमा हिँड्नुपर्छ। येशूले भन्नुभएको छ मत्ती 6:13-14 साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। प्रियहरू, यहाँनिर के भनेको छ भने नि, अहिले हेर्नु है, हामी अहिले यतिजना थोरै मात्रै सङ्गतिमा छौँ है। हामी यहाँनिर अहिले 21वटा डिभाइसबाट हामी सङ्गतिमा छौँ, यानि कि हुनसक्छ 30-40 जना हामी छौँ सङ्गतिमा।
कतिजनाले फेसबुकबाट हेर्दै हुनुहुन्छ। अब हेर्नुहोस् है, 30-40 जना मात्रै हामी सङ्गतिमा छौँ, तर धेरैजना मान्छे त सङ्गति विहीन छ नि त। साँघुरो बाटोमा हिँड्ने थोरै हुन्छन् क्या प्रियहरू, साँघुरो बाटोमा हिँड्ने थोरै हुन्छन् र जसले चाहिँ कहाँ पुर्याउँछ? जीवनमा पुर्याउँछ। हामी निराश नहौँ, हामी चाहिँ साँघुरो बाटोमा हिँड्दैछौँ। हामी थोरैजना छौँ। हामी चर्च सङ्गति जाँदाखेरिमा दुई चारजना भेला हुन्छौँ, 10-20 जना भेला हुन्छौँ, 30-40 जना भेला हुन्छौँ। हामी निराश नहौँ, हामी उत्साहित भएर अगाडि बढौँ। किन भन्दाखेरिमा साँघुरो ढोकाबाट भित्र पस्ने चाहिँ कहाँ पुग्छ अरे? जीवनमा पुग्छ। हालेलुया। साँघुरो बाटो चाहिँ ऊ चाहिँ जीवनमा पुर्याउँछ। हामी चाहिँ जीवनमा पुग्ने ठाउँमा हिँड्दैछौँ। यसकारण अरू हिँडे हिँडोस्, नहिँडे नहिँडोस्, चाहे धेरै हिँडोस् या थोरै हिँडोस्, म चाहिँ हिँडिरहन्छु, म चाहिँ दौडिरहन्छु, म आत्मिक दौड पुरा गर्छु। यसकारण आत्मिक दौड पुरा गर्नको लागि चाहिँ साँघुरो बाटोबाट हिँड्नु पर्यो, यानि कि साँघुरो बाटो होसियारीपूर्ण भएर हिँड्नु पर्यो, जथाभावी गर्नु भएन है। पहिले हाम्रो यो घर अगाडिको बाटो अहिले ठुलो छ, तर पहिले एकदम आली होइन, खेतको आली थियो पहिले। अनि त्यो आलीमा साइकल कुदाउँथ्यौँ हामी। त्यतिखेर साइकल कुदाउँदाखेरि एकदम होसियारी भएर कुदाउँथ्यौँ, लड्छ कि भन्ने डर हुन्थ्यो क्या। तर अहिले हामी एकदम ठुलो भएको कारण एकदम सजिलैसँगले त्यति धेरै डर नडराइकन कुदाउँछौँ। अब हेर्नुहोस् है, मतलब साँघुरो बाटोबाट हिँड्ने कुराले चाहिँ के जनाउँछ भन्दाखेरिमा हामी होसियारी भएर हिँड्नुपर्छ, होसियारी भएर हिँड्नु पर्यो। जथाभावी ए मैले जे गर्दा पनि हुन्छ होइन, अनि त्यहाँदेखि कसले देख्छ र भन्ने तरिकाले चाहिँ हामी आफ्नो तरिकाले चल्नु हुँदैन। तर हामी चाहिँ परमेश्वरको वचन अनुसार उहाँले चाहे अनुसार नै हामीले हिँड्नुपर्छ र यसरी हामी आत्मिक दौड चाहिँ पुरा गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ नि होइन? परमेश्वरको वचन तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि? निदाउनेले हालेलुया भन्नुहोस् त। को निदाउनु भयो हालेलुया भन्नुहोस् है। ओके, अब सकिन आँटेको छ, केही वचन मात्रै छ, केही पोइन्ट्सहरू छ र यो के पुरा गर्न के गर्नुपर्छ भन्ने कुरा सकिसकेको छ। अब खुसीको कुरा छ है, खुसीको कुरा हामी हेर्नेछौँ। आत्मिक दौडमा सहभागी हुनेलाई खुसीको कुरा हेर्नुहोस् है, के छ भन्दाखेरिमा आत्मिक दौडमा सहभागी हुनेको लागि खुसीको कुरा के छ भन्दाखेरिमा सबैको लागि इनाम छ। आत्मिक दौडमा सबैको लागि इनाम छ। मत्ती 5:12 हामी यो पाउँछौँ, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। अब हेर्नुहोस् है, आत्मिक दौडमा दौडिनेहरूलाई कतिले के के भन्छन्, कतिले सताउँछन्, कतिले के के गर्छन्। जो कतिजनाले तपाईँले आत्मिक दौड अहिले दौडिँदै हुनुहुन्छ अनि तपाईँलाई विभिन्न प्रकारको समस्याहरू आइराखेको छ, तनाव आइराखेको छ, मान्छेले विभिन्न कुरा भनिराखेको होला। तर प्रियहरू, तपाईँ दौड पुरा गर्नुहोस्, तपाईँले आफ्नो गन्तव्यसम्म चाहिँ पुग्नुहोस्, तपाईँको लागि इनाम छ। अनि यहाँ लेखेको छ तपाईँको लागि के छ? स्वर्गमा तिमीहरूको लागि ठुलो इनाम छ। हालेलुया। स्वर्गमा चाहिँ के छ? ठुलो इनाम छ। दोस्रो खुसीको कुरा चाहिँ के छ भन्दाखेरिमा सहभागी सबैको निम्ति मुकुट छ। हालेलुया। अघि पनि पढिसकेको वचन हो यो, दोस्रो तिमोथी 4:7 र 8। मैले यहाँनिर हामीले अघि पढेको कारणमा फेरि दोहोऱ्याउँदिनँ, तर तपाईँले 8 पदमा हेर्न सक्नुहुन्छ, मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ भनेर पावलले भनिरहेका छन्। मेरो निम्ति धार्मिकताको मुकुट, सबैको लागि मुकुट छ है, सहभागी हुनेको लागि। यहाँ यो चाहिँ हामीले अन्तिममा पाउँछौँ, यहाँ अन्तिमतिर यहाँ लेखेको छ, के लेखेको छ? मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। हालेलुया। यो पावललाई मात्रै होइन, यो पास्टरलाई मात्रै होइन, तर उहाँको पुनरागमनलाई प्रिय मान्नेहरू सबैलाई, यानि कि जसले चाहिँ आत्मिक लडाइँ लड्छ, जसले चाहिँ आफ्नो दौड सिद्ध्याउँछ, जसले चाहिँ आफ्नो विश्वासलाई बचाइराख्छ, ती सबैको लागि चाहिँ धार्मिकताको मुकुट परमेश्वरले दिनुहुन्छ। हालेलुया। है, परमेश्वरले तपाईँलाई धार्मिकताको मुकुट दिनुहुन्छ। तर तपाईँले दौड चाहिँ पुरा गर्नुपर्छ। यो खुसीको कुरा हो, मुकुट पाउनुहुन्छ, तर गाह्रो चाहिँ गाह्रो छ नि त। अघि हामीले हेरिसकेका छौँ कतिवटा कुराहरू गर्नुपर्छ। तर प्रियहरू, यो हामीले याद गरौँ, हामीले मुकुट पाउँछ है। त्यही भएर चाहिँ दौडिनु चाहिँ छोड्नु हुँदैन। अर्को कुरा चाहिँ खुसीको कुरा के छ भन्दाखेरिमा आत्मिक दौडमा मुकाबला छैन, प्रतिस्पर्धा छैन। फल्ना फर्स्ट सेकेन्ड थर्डले मात्रै प्राइज पाउँछ, अरू कसैले पाउँदैन भन्ने कुरा छैन है। हामी एथलेटिक्समा भाग लियौँ भने त सान्त्वना पुरस्कार भनेर चौथो नम्बरले पाँचौँ नम्बरसम्म पाउन सक्छ कतिपय ठाउँमा, नत्र भने पाउँदैन। तर यहाँनिर हामी देख्छौँ आत्मिक दौडमा चाहिँ सहभागी सबैले नै इनाम पाउँछ। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। हालेलुया। तर गन्तव्यसम्म चाहिँ पुग्नु पर्यो है। गन्तव्यसम्म नै पुगेन भने त हामीले पाउँदैनौँ, तर गन्तव्यसम्म जब हामी पुग्छौँ हामीले चाहिँ मुकुट पाउँछौँ, इनाम पाउँछौँ। यसकारण यो खुसीको कुरा तपाईँलाई म उत्साहितसँगले बताउन चाहन्छु। तपाईँले आत्मिक दौड जो सुरु गर्नुभएको छ प्रभुलाई विश्वास गरेर, तपाईँको 1 वर्ष भयो होला तपाईँले विश्वासको दौड सुरु गर्नुभएको, कतिको 2 वर्ष 3 वर्ष हुँदैछ है, कतिको 5 वर्ष 10 वर्ष भयो होला, कतिको म जस्तै होइन 24-25 वर्ष 26 वर्ष हुँदै होला होइन। यो नि हामीले 1 वर्ष 2 वर्ष 3 वर्षले फरक पर्दैन। एउटा वचनमा हामी पाउँछौँ क्या, एउटा खण्डमा प्रभुले एउटा दृष्टान्त भन्नुभएको छ। एउटा मान्छे मालिकले चाहिँ आफ्नो मान्छे गाउँमा गएर चाहिँ काम गर्ने मान्छे लिएर आउँछ। बिहानदेखि नै कति मान्छेले काम गर्छ, त्यस पछाडि 10 बजीतिर फेरि अरू मान्छेहरू ल्याउँछन्, फेरि बेलुकीतिर पनि अरू मान्छे ल्याउँछन्। लास्टमा इनाम दिने बेलामा चाहिँ सबैलाई बराबरै दिन्छ। अनि त्यो चाहिँ अब अरूले चाहिँ गुनासो पनि गर्छ, अरे किन यस्तो, हामीले चाहिँ बिहानदेखि काम गर्ने, अहिले भर्खर आउनेहरूले पनि यसरी हामी जति नै पाउने भनेर कुरा गर्छन्। तर यो त मालिकको इच्छा हो, आफ्नो धन आफ्नो सम्पत्ति मालिकले जसरी दियो। प्रियहरू, हामीमा कुनै पनि भेदभाव छैन। परमेश्वरले है, परमेश्वरले हामीलाई हाम्रो दौडलाई पुरा गर्यो भने चाहिँ उहाँले हामीलाई इनाम दिनुहुन्छ। तर दौड चाहिँ पुरा गर्नपर्छ, दौडिराख्नुपर्छ, दौड चाहिँ पुरा गर्नै पर्छ प्रियहरू। यसकारण म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँले आफ्नो दौड जो सुरु गर्नुभएको छ तपाईँले स्टप नगर्नुहोस्। दौड जो सुरु गर्नुभएको छ है, दौडिने मान्छेले चाहिँ नियम बमोजिम दौडिनुपर्छ है। विशेष गरी तपाईँले एथलेटिक्समा त्यो रनिङमा तपाईँले कम्पिटिसन हेर्नुभयो भनेदेखिलाई त्यहाँनिर चाहिँ त्यो त्यहाँ रेखा हुन्छ है, त्यहाँनिर ट्र्याक हुन्छ उनीहरूको, त्यो ट्र्याकदेखि बाहिर कुद्नु मिल्दैन। ट्र्याकदेखि बाहिर है अर्कै बाटोतिर, अर्कै बाटोबाट म छिट्टो पुग्छु, सर्टकट म पुग्छु होइन, म चाहिँ यताबाट घुमेर जान्छु, म चाहिँ अब यताबाट उता कुद्छु अनि त्यहाँदेखि फेरि गाडीमा झुन्डिन्छु अनि फेरि अगाडि पुग्छु अनि फेरि कुद्छु, हुँदैन त्यस्तो। यसकारण यति मात्र याद गर्नुहोस् प्रियहरू, तपाईँ र मेरो दौड हामीले सुरु गरिसकेका छौँ, केही वर्ष भइसकेको छ। अब यो दौड चाहिँ हामीले पुरा गर्नुपर्छ। यदि पुरा गर्यौँ भने इनाम पाउँछौँ, पुरा गरेनौँ भने इनाम पाउँदैनौँ। यसकारण इनाम पाउने तरिकाले चाहिँ हामी दौडौँ। र म आज तपाईँलाई अन्तिममा दुईवटा दौडको बारेबाट हामीले सिक्नुपर्ने कुरा म बताउन चाहन्छु। हामीले दुई प्रकारको दौडबाट सिक्नुपर्छ। एउटा कुरा चाहिँ हो साधारण दौड, जो चाहिँ सिम्पल रेस भनेर मैले भनेको छु। अब उनीहरूले खासमा के के रेस भन्छन् तर मलाई थाहा छैन, तर सिम्पल रेस भनेर मैले छानेको छु। आफ्नो निम्ति इनाम प्राप्त गर्न दौडिनु, आफ्नो निम्ति आफै दौड पुरा गर्ने चाहिँ यो सिम्पल रेस साधारण दौड हो, जो चाहिँ विश्वासको जीवन भनेर म भन्न चाहन्छु। जस्तै हामीले विश्वास गरेको जीवन जो छ, हामीले आफ्नै निम्ति आफै दौडिनु पर्ने, केवल आफ्नै निम्ति। हामी दौडेर अरूलाई केही फाइदा छैन। यो चाहिँ हाम्रो विश्वासको जीवन हो। यसकारण हामीले विश्वासको जीवन सही प्रकारले दौडिनुपर्छ, गन्तव्यसम्म पुग्नुपर्छ। यो विषयमा हामीले अघि सबै पढिसक्यौँ है त। अघि जति कुरा गरेको यो साधारण दौडको विषयमा नै हामीले कुरा गऱ्यौँ। यो अब अर्को दोस्रो दौडको विषयमा म भन्न चाहन्छु, एकदम यही हो, यति नै हो पोइन्ट यसको। तर यहाँबाट तपाईँले केही बुझ्नुपर्छ। यो चाहिँ हो रिले दौड। मलाई लाग्छ तपाईँलाई थाहा छ रिले दौडको विषयमा, यहाँ पिक्चर पनि तपाईँले देखिराख्नु भएको छ। यहाँनिर उस्तै उस्तै कलरको लुगा लाएको, एउटै क्लबको लुगा लाएको मान्छेहरू दुई दुईजना छन्, एउटा पछाडि एउटा अगाडि छ।
अनि त्यहाँनिर स्टिक जस्तो उनीहरूले बोकेको छ, त्यहाँनिर यसलाई के भन्छ मलाई त्यो पनि थाहा छैन। अनि के गर्छन् भन्दा यो रिले दौडमा चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ दौडिने, एकजना दौडिने, दौडिसकेपछि उसको टाइम, उसको ठाउँ हुन्छ, त्यहाँसम्म ऊ दौडिनुपर्छ। ऊ दौडिसकेपछि उसले चाहिँ जति गरेर छिटो दौड्यो उसले चाहिँ अर्कोलाई चाहिँ पास गर्नुपर्छ, अगाडि भएको मान्छेलाई। जब उसले पास गर्छ अनि त्यहाँदेखि अर्को मान्छे दौडिन थाल्छ है। अनि ऊ जति धेरै दौडिन्छ अनि दौडिसके पछाडि त्यो मध्ये कसले इनाम पाउँछ? जो सुरुमा पुग्छ। तर त्यहाँ चाहिँ के देख्छौँ भन्दाखेरिमा टिमवर्क देख्छौँ। समूहको निम्ति इनाम प्राप्त गर्ने दौडिनु, इनाम प्राप्त गर्न दौडिनु, आफ्नो निम्ति मात्र नभएर अरूको निम्ति पनि। केवल अघि विश्वासकोमा चाहिँ हामी आफ्नो निम्ति मात्रै दौडिन्छौँ भने यो चाहिँ अरूको निम्ति पनि, यो चाहिँ सेवकाईको जिम्मेवारी हो। प्रियहरू, तपाईँले पनि सेवकाईको जिम्मेवारी प्राप्त गर्नुभएको छ है। कतिवटा कुरा तपाईँले सेवकाईको जिम्मेवारीहरू प्राप्त गर्नुभएको छ। अनि सेवकाई तपाईँले अभिभारा प्राप्त गर्नुभएको छ। कतिजनाले जवानहरूलाई आफ्नो मण्डलीमा लिडिङ गर्दै हुनुहुन्छ, कतिजना यहाँनिर पास्टर, अघि पास्टर पदम पनि हुनुहुन्थ्यो, अनि यहाँ कतिजना लिडर्सहरू हुनुहुन्छ, कतिजनाले बाल सङ्गति चलाइराख्नु भएको छ, कतिले चलाउनु छोड्नुभयो, कतिजनाले विभिन्न आफआफ्नो सेवकाईको जिम्मेवारीहरू तपाईँले प्राप्त गर्नुभएको छ। अनि त्यो जिम्मेवारी चाहिँ तपाईँले आफूसँग सीमित राखेर अथवा आफू पछाडि चाहिँ कसैलाई तपाईँले हस्तान्तरण गर्नु भएन भने नि त्यो सकिएर जान्छ क्या। यसकारण म तपाईँलाई अर्को कुरा मैले बताउनु खोजेको कुरा चाहिँ के भन्दा यो छोटो रूपमा दौडको विषयमा बताउँदै गर्दाखेरिमा तपाईँले पाउनुभएको जिम्मेवारी चाहिँ तपाईँसँग आएर चाहिँ नरोकियोस्, तर तपाईँबाट अरू कसैका हात पनि सरोस्। जस्तै तपाईँले बाल सङ्गति चलाउँदै हुनुहुन्थ्यो भने तपाईँले बाल सङ्गति चलाउँदाखेरि ए बाल सङ्गति चला चला फल्नाले चलाउँदा चलाउँदा बाल सङ्गति चलेको थियो यो मण्डलीमा, फल्नाले बाल सङ्गति चलाउनु चलो बाल सङ्गति नै सक्यो। जवान सङ्गति फल्ना हुन्जेल जवान सङ्गति चल्यो, अब फल्ना गयो, अब जवान सङ्गति नै बन्द भयो। यो सङ्गति थियो अहिले त्यसरी बन्द भयो। त्यहाँनिर सङ्गति चलिरहेको थियो, चर्च थियो, त्यहाँनिर सङ्गति भइरहेको थियो, तर फल्ना पास्टर चाहिँ प्रभुमा सुत्नु भएपछि, फल्ना अगुवा प्रभुमा सुत्नु भएपछि त्यहाँको सङ्गति नै, त्यहाँको चर्चै भत्ताभुङ्ग भयो, अहिले त्यहाँ त त्यहाँ विश्वासीहरू सङ्गति नै हुँदैन। यस्तो खालको कुरा चाहिँ नहोस्। रिले दौडलाई पनि हामीले हाम्रो जीवनमा याद गरौँ, आत्मिक जीवनमा। र जसरी यो रिले दौडमा चाहिँ एउटा दौडेर दौडेर अर्कोलाई हस्तान्तरण गर्छन् अनि ऊ ढुक्क हुन्छ, हो त्यस्तै नै हामी बनौँ। तपाईँको सानो सानो जिम्मेवारीहरू सायद तपाईँले पाउनु भएको छ प्रियहरू है। तपाईँलाई घरिघरि त यो जिम्मेवारी ए भन्ने जस्तो पनि लाग्छ होला, तर खासमा तपाईँलाई अगुवाहरूले तपाईँलाई विश्वास गरेर तपाईँले गर्नुहुन्छ भनेर तपाईँलाई प्रोत्साहन दिएर चाहिँ तपाईँलाई दिएको जिम्मेवारीहरू नि तपाईँले एकदम प्रभुले दिएको जिम्मेवारी सम्झेर तपाईँले गर्नुहोस्। यहाँ वचनमा पनि लेखेको छ नि होइन, तिमीहरूले चाहिँ मान्छेको सेवा गरे जस्तो गरेर होइन, तर प्रभुको निम्ति गरे जस्तो गरेर गर। हालेलुया। मतलब तपाईँहरूलाई पाउनुभएको जिम्मेवारीहरू नि तपाईँले प्रभुबाट पाएको, म गर्छु, म पुरा गर्छु। कमसेकम तपाईँले आफैले पुरा गर्न सक्नु भएन, तपाईँलाई गाह्रो पर्यो भने नि तपाईँले रिले दौड सम्झिनुहोस्, मैले चाहिँ यो के गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ। ल है अहिले मेरो अब म चाहिँ यहीँसम्म आइपुगेँ, मेरो चाहिँ यहीँसम्म रहेछ, अब यो चाहिँ ल तिमीले बोक अब, अनि अरूलाई है जिम्मेवारी हस्तान्तरण गर्ने, अनि अर्को मान्छे दौडिन थाल्छ, अनि दौडिने मान्छेको कमी हुँदैन प्रियहरू। यसकारण तपाईँले पाउनु, तपाईँ वर्सिप लिडर हुनुहुन्छ, वर्सिप गर्दै हुनुहुन्छ, तपाईँ चर्चमा नभएको बेलामा गिटार बजाउने मान्छे नहुने होइन, अनि त्यहाँदेखि वर्सिप गर्ने मान्छे नै नहुने, अब त्यस्तो हुनु हुँदैन। तपाईँले हस्तान्तरण गर्नुपर्छ, तयार गर्नुपर्छ मान्छेलाई। अब म पछाडि कुद्ने मान्छे चाहिँ तिमी हौ भन्नुपर्छ है। र जसलाई कसैले भन्छ नि, जिम्मेवारी दिइराखेको हुन्छ नि, ल तपाईँले गर्नुपर्छ भनेपछि, अनि त्यो व्यक्तिले पनि के गर्नुपर्छ, मैले चाहिँ यो मानिसबाट पाएको जिम्मेवारी होइन, यो चाहिँ मलाई परमेश्वरले दिनुभएको जिम्मेवारी भनेर मानिलिनुपर्छ र त्यो जिम्मेवारी पुरा गर्नको लागि दौडिनु सुरु गर्नुपर्छ। जब तपाईँ दौडिनुहुन्छ, तपाईँ दौडिनुहुन्छ, दौडिनुहुन्छ, तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। हालेलुया। जब तपाईँ गन्तव्यमा पुग्नुहुन्छ, तपाईँले इनाम पाउनुहुन्छ। तपाईँले गरेको परिश्रम व्यर्थमा जाँदैन, तपाईँले भोगेको कष्ट व्यर्थमा जाँदैन, तर तपाईँले इनाम पाउनुहुन्छ, तपाईँले इनाम पाउनुहुन्छ प्रियहरू। अनि तपाईँ सफल बन्न सक्नुहुन्छ, तपाईँ सफल बन्नुहुन्छ। अनि तपाईँलाई मानिसहरूले देख्छन्, महाराजा, प्रभुहरूका प्रभु, राजाहरूका राजा, पिता परमेश्वर, सर्वशक्तिमान परमेश्वरले तपाईँलाई चाहिँ के गर्नुहुन्छ, मुकुट दिनुहुन्छ।
तपाईँलाई इनाम दिनुहुन्छ। त्यति बेला तपाईँलाई कस्तो लाग्छ होला प्रियहरू? निश्चय पनि त्यो आनन्दको क्षण हुनेछ। तर प्रभु येशू आफैले नै दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, अनि मात्रै अन्त्यमा गएर पिताको दाहिने हातमा चाहिँ विराजमान भएर बस्नु भएको छ भनेर हामी बाइबलमा पढ्छौँ नि। प्रभु आफैले त त्यसरी दुःख भोग्नुभयो भने हामीले दुःख भोग्नु पर्दैन र? प्रभु येशूलाई त कति मान्छेले इन्कार गरे, नराम्रो भने, थाहा छ तपाईँलाई? तपाईँलाई कतिको मानिसहरूले भनेका छन्, तपाईँ निराश हुनुहुन्छ होला। येशू प्रभुलाई आफ्नै परिवारका मानिसहरूले, आफ्नै दाजुभाइहरूले यसको मगज ठिक छैन, मन ठेगानमा छैन भनेको छ वचनमा है। आफ्नै मान्छेहरूले मन ठेगानमा छैन भनेको छ, यानि कि बौला भनेको हो नि त। प्रियहरू, हामीलाई कसैले नराम्रो भन्दै गर्दाखेरिमा नि होस् म गर्दिनँ अब भनेर नि छोड्नु चाहिँ हाम्रो मूर्खता हो। कुनै समयमा मेरो जीवनमा पनि त्यस्तै भएको थियो। म बाल सङ्गति चलाउँथेँ त्यतिखेर, राम्रै मान्छे हो, अहिले पनि उहाँलाई म सम्मान गर्छु, तर उहाँले मलाई यस्तो प्रकारले भन्नुभयो, त्यतिखेर मेरो मन चस्सै घोच्यो। म चौरीतिर गएर रुँदै पनि बसेँ, म यत्रो गर्छु, मैले यसरी गरिरहेको छु, मैले तालिम नलिइरहेको छु। म एकदम गर्व गर्थेँ क्या त्यतिखेर, अझै पनि म गर्छु। मैले त्यस्तो अरूले जस्तो धेरै तालिम लिएको छैन, तर म धेरै अध्ययन चाहिँ गरेको छु। अनि म गर्व गर्थेँ क्या, मैले तालिम नलिई पनि मैले चाहिँ चलाइरहेको छु। कतिजना तालिम लिने आउने मान्छे भए, 1 वर्ष चलाए, 2 वर्ष चलाए, धेरै चलाएको भनेको, नत्र भने 3 महिना 6 महिना चलाउने, 10 दिनको तालिम लिएर अनि नचलाउने। अनि मेरो लागि त्यतिखेर भनेको 10 दिनको तालिम भनेको एकदम ठुलो तालिम हो। म त घरबाट हिँड्नु मिल्दैन थियो, स्कुल छोड्नु मिल्दैन थियो, तालिम जानै पाउँदिनँ थिएँ है। मैले तालिम नलिई बालसङ्गति चलाइराखेको छु, म चाहिँ गर्व गरेर चलाइरहेको थिएँ है, एकदम खुसी भएर। तर मलाई भन्ने मान्छेले चाहिँ यस्तो घोचेर भन्यो नि, सबै बेकार भयो जस्तो लाग्यो क्या। अब म गर्दिनँ भनेर मैले चाहिँ निर्णय गरेको थिएँ। आमाले भन्नुभयो, तैँले कसको लागि गरेको? तैँले उसको लागि गरेको कि प्रभुको लागि गरेको भनेर उहाँले भन्नुभयो। मैले सोचेँ, साँच्चै म त प्रभुलाई प्रेम गर्छु, प्रभुको लागि गरेको। अहिले त्यतिखेर मैले होइन, अहिले कतिजना व्यक्तिहरूलाई, हाम्रो गोच्छे मण्डलीका केही व्यक्तिहरू अहिले भनौँ हाम्रो सृष्टि, ममता, उनीहरूलाई बाल सङ्गतिमा डोराएको है। अरू भाइहरू पनि छन् अहिले, सायद अहिले यहाँ छैनन्, तर अहिले होइन उनीहरू सेवा गर्ने भएका छन्, बाहिर छन्, तर पनि प्रभुको काम गरिरहेका छन्। सँगसँगै त्यही अवस्थादेखि बढ्दै बढ्दै गएर अहिले पास्टरी सेवकाई गर्ने अवसर पनि परमेश्वरले दिनुभएको छ। अनि बाइबलमा येशूले भन्नुभएको छ, जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यो ठुलो कुरामा विश्वासयोग्य हुन्छ। यसकारण प्रियहरू, तपाईँ र मलाई परमेश्वरले दिनुभएको सानसानो जिम्मेवारीहरूलाई पनि कतिपयचोटि हामीलाई चाहिँ मान्छेले दिएको जिम्मेवारी जस्तो लाग्छ। ए यस्तो गर त, मलाई त फल्नाले, पास्टरले त मलाई त यस्तो काम लायो, फल्नाले मलाई देख्नै सक्दैन, मलाई देख्यो कि काम लागिहाल्छ, यस्तो भनिहाल्छ भन्ने हामीलाई लाग्छ। तर प्रियहरू, तपाईँलाई नि खासमा घरको काम लागेको छैन क्या तपाईँलाई, सेवकहरूले, पास्टरहरूले, घरमा, मेरो घरमा चाहिँ यस्तो गरिदेऊ, मेरो घरमा उस्तो गरिदेऊ, मेरो घरमा भाँडा मस्काइदेऊ भनेको छैन होला, चर्चमा भाँडा मस्काइदेऊ भनेको होला, चर्चमा भाँडा मस्काउनु पर्छ है भनेको होला, घरमा भाँडा मस्काइदेऊ भनेको छैन होला। प्रियहरू, चर्चमा भाँडा मस्काउनु लागेको भने नि तपाईँले प्रभुको निम्ति गर्दै हुनुहुन्छ। हालेलुया। साधारण कुरा होला, तर गर्दै जानुहोस् न, तपाईँको इमान्दारिता हो। प्रभुले पछि तपाईँलाई ठुलो जिम्मेवार दिनुहुन्छ। यसकारण आजको वचन म यहीँनिर राख्न चाहन्छु र तपाईँहरूलाई म यही उत्साह प्रोत्साहन दिन चाहन्छु। तपाईँ र म सँगसँगै है, हामी अगाडि पछाडि हौला, अगाडि सुरु गर्यो पछाडि सुरु गर्यो त्यो छ होला। अघि पनि मैले एउटा घटना भने, एउटा दृष्टान्त प्रभुले भन्नुभएको कुरा भने, बिहानै काम गर्ने, 10 बजे काम गर्ने, बेलुकी एकदम सकिने बेलामा काम गर्ने मान्छे पनि काम गर्न आएको थियो, इनाम त मालिकले बराबरी दिए। त्यस्तै नै हामीले दौडेको धेरै भयो होला। मैले सेवकाई, हामीले म सेवकाई गर्छु, म प्रभुको निम्ति अब म चाहिँ अरू काम गर्दिनँ, म जीवनभरि सेवकाई गर्छु भनेर चाहिँ अगाडिदेखि नै हुन त 58-59 सालदेखि नै मेरो दिमागमा आउँदै थियो, तर 60 सालमा मैले कन्फर्म गरेको म सेवा गर्छु भनेर। त्यहाँदेखि कहिले हेर्ने भनेदेखिलाई 17-18 वर्ष हुँदैछ, अब 18 वर्ष सायद लाग्दैछ, 17 वर्ष छोडेको छैन। तपाईँहरूको पनि सुरु भएको छ, तपाईँलाई पनि याद छ, मैले चाहिँ अब पक्का विश्वास गरेको छु, म दौडिँदैछु है भन्ने तपाईँलाई लागेको छ।
कहिलेदेखि हो तपाईँलाई थाहा छ, हैन? तर जहिलेदेखि भए पनि नि, यदि म दौडिँदा दौडिँदै म साइड लाग्छु भनेदेखि मैले इनाम पाउँदिनँ। यदि तपाईँ दौडिँदा दौडिँदै तपाईँ साइड लाग्नुहुन्छ भने नि तपाईँले इनाम पाउनुहुन्न। नियम बमोजिम दौडिनु भनेर नि पाउनुहुन्न है। त्यही भएर त प्रभुले भन्नुभएको छ त, के भन्नुभएको छ? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। प्रभु प्रभु भनेर मात्रै हुँदैन, उहाँको वचन पालन गर्नुपर्छ, नियम बमोजिम चल्नुपर्छ। यसकारण म यहाँहरू सबैलाई उत्साह दिन चाहन्छु, राम्रोसँगले दौडिनुहोस्, गन्तव्यमा पुग्नको लागि दौडिनुहोस्, दौडेर इनाम पाउनुहोस्, प्रभुलाई खुसी बनाउनुहोस्, धेरै ठुलो इनाम पाउनुहोस्, मुकुट पाउनुहोस्। अनि हामीले जब त्यो मुकुट दिएको हामी एकअर्कालाई देख्नेछौँ, हामी साँच्चै नै त्यहाँनिर हर्षले ताली बजाउन सकौँ। तर हामीमध्ये कोही चाहिँ है तलबाट धनी मान्छेले लाजरसलाई हेरे जस्तै तलबाट अबुई फल्ना व्यक्ति, खासै मैले त उसलाई त केही जस्तो पनि ठानेको थिइनँ, मैले त उसलाई कति गाली गरेको थिएँ, मैले हेपेको थिएँ, मै कत्रो मुकुट पायो भनेर हामी आफै चाहिँ रुँदै बस्नु नपरोस्। होसियारी हुनुहोस्। आत्मिक जीवनलाई प्रभुको वचन अनुसार, प्रभुको इच्छा अनुसार, प्रभुको ढाँचा अनुसार, प्रभुको नियम अनुसार हामी चलाउँ। फेरि कतिपयचोटि चाहिँ हामी कस्तो हुन्छ भने आफ्नो नियम के आफ्नो तरिका, यस्तो भन्यो भने होइन यस्तो गर्दा किन किन भन्ने कुरा गरेर चाहिँ अलिकति होइन एउटा भन्छ नि, तरले चाहिँ अलिकति पर सार्छ भने जस्तै किन यस्तो पनि यस्तो पनि भनेर चाहिँ आफैले परमेश्वरको वचनलाई बङ्गाएर आफूलाई सजिलो बनाउनु हुँदैन। त्यसले हामीलाई ठुलो समस्यामा पार्न सक्छ। के भन्नुभएको छ प्रभुले, म त्यो गर्छु। यर्मियाले जस्तै हो प्रभु ज्यू प्रभु म गर्छु भन्नुपर्छ अनि गर्दै जानुपर्छ। परमेश्वरले सबैलाई आशिष दिउन्। बाँकी समय म हाम्रा सञ्चालक भाइलाई दिँदै बिदा हुन चाहन्छु।